राजनीतिक भनेको त नेताहरूको कमाइ खाने बाटो हो र कमाइ खाने बाटो बन्द भइसकेपछि उनीहरू बौलाउन थालेका छन्। बौलाउन थालेको अलिकति गतिविधि देखिरहेको छ, उनीहरूको अभिव्यक्ति सुनिरहेको छ, हैन। अब यो क्रममा हामीले सर्वसाधारणले कसरी बुझ्छौँ भने हिजो पनि एमाले र काङ्ग्रेसलाई माओवादीले देखिन सक्ने, माओवादीले एमाले देखिन सक्ने, अनि फेरि यदि कुनै पार्टी आफूभन्दा बलियो भएर आयो भने फेरि गठबन्धन गर्ने, अनि गठबन्धनको सरकार कहिले एकले विरोध गर्ने, कहिले उसलाई विरोध गर्ने, कहिले गठबन्धन गर्ने, यसरी उनीहरू सरकार चलाइरहेका थिए। अहिले फेरि पछिल्लो समयमा पनि नयाँ सरकार, यत्रो आन्दोलनपछि द्वन्द्वपछि नयाँ सरकार आयो, फेरि पनि त्यही लुछाछुटी तानातान र यो सरकार ढाल्न पाए म यो सरकारमा जान्थेँ भनेर फेरि पनि त्यही प्रविधि हामीले संसद भवनमा देखिरहेका छौँ। अर्को पार्टीले चाहिँ कसरी यो सरकार ढाल्ने र म सरकारमा पुग्ने होला भनेर यहाँ मान्छेहरू होडबाजी चलिरहेको छ। अब रासोपा सरकारमा छ भने एमाले काङ्ग्रेस माओवादी जस्ता हिजोका पार्टी प्रतिपक्षीहरू चाहिँ अहिले सडक सदनमा पनि उनीहरूले नै त्यही पार्टीको रासोपा पार्टीको खेतो खन्ने, सडकमा बसेर पनि खेतो खन्ने, होइन। अब त सांसदहरू पनि रासोपाकै पछि लागिरहेका छन् र सडकमा झोलीहरू पनि रासोपाकै पछि लागेका छन्। अब यसमा चाहिँ के हुन्छ भने उनीहरूले आफ्नो कमाइ खाने बाटो, राजनीतिक भनेको त नेताहरूको कमाइ खाने बाटो हो र कमाइ खाने बाटो बन्द भइसकेपछि उनीहरू बौलाउन थालेका छन्। बौलाउन थालेको अलिकति गतिविधि देखिरहेको छ, उनीहरूको अभिव्यक्ति सुनिरहेको छ, हैन। अब यो क्रममा हामीले सर्वसाधारणले कसरी बुझ्छौँ भने हिजो पनि एमाले र काङ्ग्रेसलाई माओवादीले देखिन सक्ने, माओवादीले एमाले देखिन सक्ने, अनि फेरि यदि कुनै पार्टी आफूभन्दा बलियो भएर आयो भने फेरि गठबन्धन गर्ने, अनि गठबन्धनको सरकार कहिले एकले विरोध गर्ने, कहिले उसलाई विरोध गर्ने, कहिले गठबन्धन गर्ने, यसरी उनीहरू सरकार चलाइरहेका थिए। अहिले फेरि पछिल्लो समयमा पनि नयाँ सरकार, यत्रो आन्दोलनपछि द्वन्द्वपछि नयाँ सरकार आयो, फेरि पनि त्यही लुछाछुटी तानातान र यो सरकार ढाल्न पाए म यो सरकारमा जान्थेँ भनेर फेरि पनि त्यही प्रविधि हामीले संसद भवनमा देखिरहेका छौँ, बाटोमा देखिरहेका छौँ। तपाईँहरूको चर्तिकालाले हामीलाई वाक्क ब्याक्क दिक्क भइसकेको छ, नौटङ्कीले दिक्क भइसकेको छ। हिजोका पुराना पार्टीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको हिजोको राजनीतिक खेली खेल्दा खेली तपाईँहरूले जोसँग भोट माग्नु भएको थियो उनीहरूको मासु र चिउरामा बिक्ने हो जनता हो। तर आज हामीले भोट दिँदाखेरि मासु र चिउरासँग होइन क्या, हामीले सयौँचोटि सोध्छौँ कसलाई भोट दिने भनेर, सयौँचोटि सोध्छौँ के अरे कसलाई भोट दिँदा राम्रो हुन्छ भनेर। भन्नु मतलब हिजोको जनता र आजको जनता फरक छ भने तपाईँहरूको एउटै विचार लिएर, एउटै भाषण लिएर, एउटै घमण्ड लिएर अझै पनि हामी नै छौँ है भन्नुहुन्छ भने तपाईँहरूलाई हामीले पत्याउनेवाला छैनौँ है, तपाईँहरूलाई पत्याउनेवाला छैनौँ। त्यसैले म तपाईँहरूलाई के सुझाव दिन चाहन्छु भने अझै पनि हिजोकै जस्तो राजनीतिक, हिजोको जस्तै भाषणले जनता पट्टिन्छन्, जनता हाम्रो लैलैमा आउँछन् भनेर यो ततिर नजानु होला। हिजोको दिनमा सरकारमा गएर म मन्त्री हुँ, म जनताको आवाज उठाउँछु भन्ने एमालेकै मान्छेबाट पीडित, काङ्ग्रेसकैबाट पीडित, माओवादीबाट पीडित, किन पीडित भएर आए त? अनि तिमीहरूलाई अझै पनि हामीले साथ दिने, अझै पनि तिमीहरूको कुरा सुन्ने, अनि तिमीहरूलाई नाङ्गे झार गर्न जन्मेको लक्ष्मी देवी, याद राखेस्। म केवल पैसाको लागि आएको होइन, पैसा फिर्ता दे भन्न आएको होइन। यस्ता असती अधर्मीको अनुहार बाहिर निकाल्नुपर्छ, यिनीहरूको भण्डाफोर गर्नुपर्छ र यिनीहरूको राजनीतिक करियर ड्यामेज गर्नुपर्छ भनेर आएको हो। किनकि तिमीहरूको राजनीतिक करियर भनेको यस्तै पीडितलाई ठगेर भएको रहेछ क्या। बल्ल बुझी मैले, तिमीहरूले कहाँबाट पैसा लिएर आउँछौ, कसरी खान्छौ भनेको त बल्ल बुझी। यस्ता यस्ता पीडितहरूको भूमाफियाहरूको ग्रुप लाग्ने होइन, 7 करोड 8 करोड not a joke, यत्रो करोडौँ खानको लागि 7-8 जना 10-15 जना मिल्ने, 4-5 वर्ष लाग्ने, अनि गिरोह लाग्ने, धम्काउने झप्काउने, अनि खाने, कोल्याप्स पार्ने, अनि प्रधानमन्त्री राष्ट्रपति गृहमन्त्री भएर हिजोको समयमा आफ्नो ठाउँमा बस्ने होइन। तिमीहरूको यही भण्डाफोर गर्न आएको। तिमीहरूले जुनसुकै चेतावनी दिए, जुनसुकै मलाई के अरे धम्की दिए, जेसुकै गर, म डराउनेवाला छैन। जुन सरकारले म गर्छु भनेर आएको छ त्यो सरकारलाई साथ दिनुपर्छ। त्यसैले म फुल सपोर्टमा छु, रासोपालाई साथ दिनुपर्छ, गरेको काममा साथ दिनुपर्छ, तर फुल सपोर्ट छु भन्दैमा अन्धभक्त भएर होइन, यदि आफ्नो पार्टीको मान्छेले गु खा भन्यो भने पनि त्यो गु त बासा थियो त्यही भएर खा भन्ने, अनि फेरि आफूलाई मन नपरेको मान्छेले खिर दियो भने पनि त्यो खिर त गना थियो त्यही भएर नखा भन्ने, त्यो वाला चाहिँ अन्धभक्त चाहिँ हुँदैन है। फेरि म गरेको कामलाई गरेको भन्छु, नगरेको काममा ध्यान आकर्षण गराउँछु र त्यो हाम्रो जिम्मेवारी पनि हो। र म बालेन शाह प्रधानमन्त्री के अरे अहिलेका गृहमन्त्री र अहिलेका सरकारलाई म अझै पनि भन्न चाहन्छु, हाम्रो तपाईँले पनि हिजो सङ्घर्ष गर्दाखेरि रोडबाटै सङ्घर्ष गर्नुभएको, तपाईँ पनि जिरो लेभलमै हुनुहुन्थ्यो। तपाईँ जब रासोपा अहिले जब एमाले काङ्ग्रेस माओवादी सरकारमा थिए, सायद तपाईँले पनि कल्पना गर्नुभएको थिएन होला प्रधानमन्त्री हुन्छु भनेर, तर समय अवस्था परिस्थिति र तपाईँको सङ्घर्ष तपाईँले प्रधानमन्त्री बनाएको। त्यसैले आफ्नो सङ्घर्षलाई हामी तपाईँको सङ्घर्षको ठाउँमा हामीलाई राख्नुहोस्।
हामी पनि त्यही सङ्घर्षमा छौँ र हामीलाई विश्वास गर्नुहोस्, हामीले जुन आवाज उठाउँछौँ, जसको आवाज उठाउँछौँ त्यो सरकारलाई ध्यानाकर्षण होस् भनेर उठाउँछौँ, ताकि सरकारको विरोधमा उठाउने होइन। सरकारले कतिपय कुरा देखेकै हुँदैन, हामीले देखाइदिएको, तर यति अन्धभक्त हुन्छन् कि राम्रै कुरा उठाउँदा पनि गाली गर्छन्, राम्रै कुरा उठाउँदा पनि सराप्छन्। हामीले विरोधमा उठाएको होइन, हामीले सरकारको ध्यानाकर्षण होस् भनेर उठाएको र हाम्रो आवाजलाई कमजोर नसम्झियोस्, नठानियोस् होइन। किनकि जुनसुकै विद्रोह पनि पीडाबाट निस्किन्छ, असमानताबाट निस्किन्छ होइन। त्यो पीडा र त्यो असमानता भयो भने हामी रोडमा आउन बाध्य हुन्छौँ र भोलि यस्ता यस्ता पीडाको समूह लिएर आउनुपर्ने बाध्य भयो भने मैले त चेतना दिए हो नि त, अहिले घन्टी त बजा हो नि त मैले, हेर्नुहोस् है मैले पीडितहरू लिएर आएको छु, हेर्नुहोस् है यहाँ पीडा छ भनेर भनिरहेको छु। आज भन्दा भन्दा पनि यो सरकारले सुनेन भने पीडितको समूह लिएर रोडमा उब्जिने र आगो जाने गर्ने अधिकार छ कि छैन लक्ष्मी देवीलाई? त्यो अवश्य पनि हुन्छ। केही समय म कुर्छु पनि सरकारलाई भनिरहेको छु, सपोर्ट गर्छु, कुर्छु, म हरेक पीडितको आवाज बोकेर लिएर आउँछु। तपाईँले पनि आफूलाई सम्झनुहोस्, म रोडमा आज छु भने म गलत होइन, किनकि तपाईँ पनि रोडैबाट आएको मान्छे हो। आज जुन जुन स्थानमा हुनुहुन्छ तपाईँको रोड सङ्घर्षबाट आएको मान्छे हो, तपाईँले हाम्रो पीडा बुझ्नुहुन्छ। जब आफूले पीडा देखिन्छ नि तब हामीले गर्न केही सक्दैनौँ, केवल सरकारलाई ध्यानाकर्षण गराउने हो। र आज मैले गरेको काम त्यही हो, ध्यानाकर्षण गराउन आएको छु। आज गराउँदा गराउँदा पनि हाम्रो आवाज दबाउन खोज्यो भने, हाम्रो आवाजलाई सुनिएन भने, हाम्रो आवाजलाई व्यवस्था गरियो भने भोलि समूहमा आएर आन्दोलन गर्नुपर्ने, सरकारले ढाल्छु भन्न पर्ने, विरोधमा आउनुपर्ने बाध्यता अवस्था चाहिँ हामीलाई सिर्जना नगरिदिनु होला भन्न चाहन्छु। र मैले आज कुन कुन पीडितको आवाज बोकेर आएको छु भने माइती घर मण्डलामा म मर्छु नानी भनेर हातमा पेट्रोल बोकेर आइसकेका दुईवटा समस्यालाई देखिसकेपछि 2 महिना 3 महिनादेखि म सम्बन्धमा छु, उनीहरूसँग छु, तर के गरौँ त, मर्न बाध्य भइसकेपछि यी गिरोहलाई मैले निकाल्नै पर्छ बाहिर भनेर मैले सोचेँ। र यसो हेर्दाखेरि कुरा बैङ्कको निस्किन्छ, हेर्दाखेरि करोडौँ पैसाको निस्किन्छ। हो, जसलाई पीडा परेको छ उसले पैसाको कुरा गर्छ, जसलाई पीडा परेको छ उसले बैङ्कको कुरा गर्छ। तर मैले केवल पीडाको कुरा गर्दिनँ, केवल बैङ्कको कुरा गर्दिनँ, म कुरा के को गर्छु भने यस्ता अराजक, असती, पापी, अधर्मी, लुटेर खाने मन्त्री, संसद यस्ताहरूको नाङ्गे झार गर्नुपर्छ भनेर आवाज उठाउँछु क्या म। केवल कुरा पैसाको होइन, पैसा त कमाइएला, सरकार राम्रो भयो भने ठिक छ, हामीलाई बिहान बेलुका खाना पाए नि पुग्छ, मलाई चाहिँ पुग्छ। तर हिजोको दिनमा सरकारमा गएर म मन्त्री हुँ, म जनताको आवाज उठाउँछु भन्ने एमालेकै मान्छेबाट पीडित, काङ्ग्रेसको एउटा पीडित, माओवादीबाट पीडित, किन पीडित भएर आए त? अनि तिमीहरूलाई अझै पनि हामीले साथ दिने, अझै पनि तिमीहरूको कुरा सुन्ने, अनि तिमीहरूलाई नाङ्गे झार गर्न जन्मेको लक्ष्मी देवी, याद राखेस्। म केवल पैसाको लागि आएको होइन, पैसा फिर्ता दे भन्न आएको होइन। यस्ता असती अधर्मीको अनुहार बाहिर निकाल्नुपर्छ, यिनीहरूको भण्डाफोर गर्नुपर्छ र यिनीहरूको राजनीतिक करियर ड्यामेज गर्नुपर्छ भनेर आएको हो। किनकि तिमीहरूको राजनीतिक करियर भनेको यस्तै पीडितलाई ठगेर भएको रहेछ क्या। बल्ल बुझी मैले, तिमीहरूले कहाँबाट पैसा लिएर आउँछौ, कसरी खान्छौ भनेको त बल्ल बुझी। यस्ता यस्ता पीडितहरूको भूमाफियाहरूको ग्रुप लाग्ने होइन, 7 करोड 8 करोड not a joke, यत्रो करोडौँ खानको लागि 7-8 जना 10-15 जना मिल्ने, 4-5 वर्ष लाग्ने, अनि गिरोह लाग्यो धम्काउने झप्काउने, अनि खाने कोल्याप्स पार्ने, अनि प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री भएर हिजोको समयमा आफ्नो ठाउँमा बस्ने होइन। तिमीहरूको यही भण्डाफोर गर्न आएको। तिमीहरूले जुनसुकै चेतावनी दिए, जुनसुकै मलाई के अरे धम्की दिए, जेसुकै गर, म डराउनेवाला छैन। किनकि जसको जेको लागि जन्म हुन्छ नि त्यो त्यसको लागि कहिले पनि डराउँदैन। मेरो शक्ति भनेको दोस्रोको पीडा देख्न नसक्नु हो, त्यही शक्ति बोकेर म आज आएको छु।